अहिले चाहिँ विशेष यो विषयमा हामी जानेछौँ। हामी सबैजना अगुवाहरू हौँ, तर यसैको सन्दर्भमा बीएनसी के हो र बीएनसीले के गर्नुपर्छ भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ, सुन्नेछौँ। अनि हामीले के गर्नुपर्छ त? म तपाईँहरूलाई केही आह्वानहरू गर्न चाहन्छु, दर्शनहरू बाँड्न चाहन्छु। विशेष गरिकन बीएनसी को वेबसाइटमा सम्पूर्ण कुराहरू त्यहाँ उल्लेख गरिएको छ, तपाईँहरूले त्यहाँ पनि गएर हेर्न सक्नुहुनेछ। तर माफ गर्नुहोस्, यो सामग्री इङ्ग्लिसमा छ, अलिक हतार भयो र नेपालीमा मैले उतार्न सकिनँ। म सर्वप्रथम तपाईँहरूको माझमा हिजोकै पद पढ्न चाहन्छु। जसरी वक्ताले पनि हिजो शान्तिको कुरा गर्दै हुनुहुन्थ्यो, मैले पनि यो खण्ड पढेको थिएँ। यशैया 66 को 12, 13, 14 पद। किनकि परमप्रभु यसो भन्नुहुन्छ, म शान्तिलाई नदी झैँ र जाति जातिहरूको सम्पत्ति उर्लँदो खोला झैँ त्यसतर्फ बढाउनेछु। तिमीहरू दुध चुस्नेछौ र तिमीहरू आङमा बोकिनेछौ र घुँडामा खेलाइनेछौ। आमाले आफ्ना बालकलाई सान्त्वना दिए झैँ म तिमीहरूलाई सान्त्वना दिनेछु र तिमीहरूले यरूशलेमको कारण सान्त्वना पाउनेछौ। जब तिमीहरूले यो देख्नेछौ, तब तिमीहरूका हृदय रमाउनेछन् र तिमीहरू घाँस झैँ भरिला हुनेछौ। परमप्रभुको हात आफ्ना दासहरूतिर पसारेको, तर उहाँको क्रोध चाहिँ उहाँका शत्रुहरूमाथि भएको थाहा गराइनेछ। विशेष म फेरि जोड दिन चाहन्छु, 12 र 13 पदको पछिल्लो खण्ड, तिमीहरू दुध चुस्नेछौ र तिमीहरू आङमा बोकिनेछौ र घुँडामा खेलाइनेछौ। आमाले आफ्ना बालकलाई सान्त्वना दिए झैँ म तिमीहरूलाई सान्त्वना दिनेछु र तिमीहरूले यरूशलेमको कारण सान्त्वना पाउनेछौ, ढाडस पाउनेछौ। साँच्चै नै म आफूलाई प्रभुमा अझै बालकै ठान्दछु, आफूलाई दुधे बालकै ठान्दछु र प्रभुले हामीलाई आङमा बोक्नु भएको महसुस हामी गर्छौँ र प्रभुले हामीलाई घुँडामा खेलाएको, बच्चालाई झैँ घुँडामा खेलाएको महसुस म जहिले पनि गर्दछु। अनि यो कुरोलाई म कुन प्रसङ्गमा जोड्न चाहन्छु भने, ऐतिहासिक प्रकारले हामी धेरैजना करिबन 10 वर्ष, 11 वर्ष भइसक्यो होला अमेरिका प्रवेश गरेको। अनि धेरैजना हामी थोरै पनि भएका छौँ। म आफै पनि 2.5 वर्षभन्दा अलिकति बढी मात्रै भयो अमेरिकामा प्रवेश गरेर यहाँ धर्मराउँदै, यहाँ सामाजिक, पारिवारिक र सेवकाई मिनिस्ट्रियल हिसाबले स्थापना हुनको लागि सङ्घर्षशील अवस्थामै छु। र लगभग एभरेजमा हामी 5 वर्ष मात्रै अमेरिकामा भएका छौँ, आएर बसोबास गरेको, सेवकाई थालनी गरेको। र आज हामी प्रभुको नजरमा बच्चै छौँ। सेवकाईको हिसाबले हामी अमेरिकी प्रसङ्गमा, कन्टेक्स्टमा आज हामी बच्चै छौँ। प्रभुले आज हामीलाई आङमा बोकेर हिँडिरहनु भएको छ। प्रभुले हामीलाई घुँडामा खेलाइरहनु भएको महसुस मैले गरिरहेको छु। र आत्तिनुपर्ने, एकैचोटि यो वर्षहरूमा धेरै उपलब्धि गर्नुपर्ने, हामीले गर्न सकिरहेका छैनौँ भनेर हतोत्साहित लिइहाल्नुपर्ने अवस्था पनि मैले देखेको छुइनँ। प्रिय, हामीले हौसला ढाडस हामीले पाउनुपर्छ। हामीले उत्साहका साथ हामीले चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्छ। छोटो अवधिमा, मैले भने एभरेजमा 5 वर्षको अवधिमा हामीले धेरै कुराहरू हासिल गरिसकेका छौँ, प्राप्त गरिसकेका छौँ। यसको श्रेय हामी परमप्रभु परमेश्वरलाई दिन चाहन्छौँ। हामी परमेश्वरको सेवकाईमा तल्लीन छौँ, प्रभुको सेवकाईमा हामी संलग्न छौँ। हामीले गरेका होइनौँ, तर परमेश्वरको मिसनमा, मिसियो डेमा हामी संलग्न भएका छौँ। प्रभुसँग एउटै जुवामा छौँ, प्रभुको अगुवाईमा हामी छौँ। प्रिय, यसकारण हामी हतोत्साहित हुँदैनौँ, हरेस खाँदैनौँ, केही पनि बिग्रेको छैन। र पनि वर्तमान र भविष्यको केही कुराहरू तर्जुमा गर्नको लागि तपाईँहरूको समक्षमा म यो प्रस्तुति, यो सामग्री प्रस्तुत गर्न गइरहेको छु। हामी सबैजना अगुवा हौँ। के आज हामी अगुवाई गर्नको लागि तयारी छौँ? नेहेमियाको पुस्तक 1 अध्यायको 1 देखि 10 पद हामीले पढ्यौँ भने नेहेमिया चाहिँ ट्रान्सफर्मेसनल लिडर्स थिए। नेहेमिया चाहिँ रूपान्तरित अगुवा थिए। खालि ब्याटन पास गरेको जस्तो एउटा व्यक्तिले, एउटा दौड धावकले अर्को दौड धावकलाई ब्याटन पास गरेको जस्तो अगुवा मात्रै हामी हुन चाहँदैनौँ। हामी चाहिँ पूर्ण रूपले रूपान्तरित अगुवा हामी बन्नुपर्छ, जसरी नेहेमियाले एक अध्यायबाटै त्यो रूपान्तरित अगुवापनको प्रक्रिया थालनी गरेका थिए। यसै गरी बीएनसी, माफ गर्नुहोस्, यो माथि बीएनसी भिजन म तपाईँहरूको समक्षमा व्यक्त गर्न गइरहेको छु। Encourage, equip and strengthen the Nepali speaking churches in the United States of America and beyond to glorify God. हामी बीएनसीको भिजन चाहिँ साधारण तौरमा मण्डलीहरूलाई उत्साह दिने हो। सबै कुरा गर्न सक्दैनौँ, मण्डलीको सबै मामिला, सबै प्रकारका सवाल मुद्दाहरूमा हात हालेर सुल्झाउन सक्छौँ भनेर हामी ग्यारेन्टी गर्न सक्दैनौँ। स्थानीय मण्डलीलाई हामी इन्करेज मात्रै गर्न सक्छौँ, इक्विप गर्न सक्छौँ, हर तौरले सशक्तिकरण गर्न सक्छौँ, स्ट्रेन्थन गर्न सक्छौँ परमेश्वरको महिमाको लागि, परमेश्वरको महिमाको लागि। अनि मिसनमा चाहिँ organizing an annual summit for Nepali speaking churches in the United States of America and beyond. अमेरिकामा भएका नेपाली भाषी मण्डलीहरूको मातहतमा रहेका सम्पूर्ण मण्डलीहरूको माझमा वार्षिक सम्मेलन, वार्षिक शिखर सम्मेलनहरू आयोजना गर्ने, यो गरि नै रहेका छौँ वर्षेनी। हिजो मात्र अलिकति स्पष्टीकरण दियौँ, अझै पनि स्पष्टीकरण हुँदै जानेछ। यो 2018मा हामीले किन गरेनौँ, तर 2019मा हामी गर्दैछौँ। यो हाम्रो एउटा मिसनको एउटा पाटो हो। अनि अर्को मिसनको पाटो रहेको छ equipping the local churches in fulfilling the Great Commission of the Lord Jesus Christ by organizing various conferences such as youth conferences, women conferences, etc. यसै कारण हामीले यो कुराहरू गरेका छौँ। माफ गर्नुहोस्, यो अलिकति गडबडी भइरहेको छ, यो तालमेल मिलिरहेको छैन मेरो ल्यापटप र यो। हामीले युथ कन्फरेन्सहरू गर्दैछौँ, दिदीबहिनीहरू कन्फरेन्स गरिरहेका छौँ। पोहोरको साल हामीले क्षेत्रीय तौरमा भए तापनि हाम्रो आदरणीय बहिनी त्रिसाको अगुवाईमा, अगुवापनमा हामीले एटलान्टामा दिदीबहिनी अगुवा कन्फरेन्स गऱ्यौँ। अनि यही साल 2018 जुलाई 5, 6 र 7 तारिक बीएनसी युथ समिट हुन गइरहेको छ रोचेस्टर न्युयोर्कमा। अनि provide training, short term and long term, and seminars to equip the local church leaders. अगुवाहरूलाई सशक्तिकरण गर्नको लागि लामो अवधिको या छोटो अवधिको तालिमहरू हामीले दिने प्रयत्न गरिरहेका छौँ। माफ गर्नुहोस्, हामीले दिइहालेको छैनौँ, तर यही रिट्रिटमा भरे डिएआई, डेभलपमेन्ट एसोसिएट्स इन्टरनेसनलको हाम्रो कन्ट्री डाइरेक्टर हाम्रो माझमा हुनुहुन्छ, उहाँबाट ब्रिफिङ पाइसकेपछि हामी सरसल्लाह गरेर चाँडै नै यो तालिम, यो कोहर्ट बेसिसमा हुनेछ। यो तालिम बीएनसी मातहतमा रहेका मण्डली अगुवाहरूको माझमा, विशेष एमर्जिङ लिडर्सहरूको माझमा हामी लन्च गर्दैछौँ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, एक्साइटेड हुनुहोस्। म त एक्साइटेड छु। सम्पूर्ण कुरा भरे हामी सुन्नेछौँ। यो तालिम सम्बन्धी, यो लङ रनको तालिम हो। सस्तो प्रकारले हाम्रो समयलाई ख्याल गरेर हामी यो तालिम कुन मोडेलमा, कुन नक्कलमा, कुन रणनीतिमा हामीले लन्च गर्नुपर्छ, सुरुवात गर्नुपर्छ, भरे हामी विशेष व्यक्तित्वबाट, सम्बन्धित व्यक्तित्वबाट यो कुरा हामी जानकारी लिनेछौँ। यहाँहरू एक्साइटेड हुनुहोस्, प्रतीक्षामा रहनुहोस्, प्रार्थना गरिदिनुहोस्। अनि अर्को मिसन चाहिँ विशेष to recognize proven ministries in the body of Christ through membership, In BNC as licensed or ordained ministers. हामीले यो कामहरू गरिरहेका छौँ। बीएनसी मातहतमा आउने मण्डलीका पास्टर्सहरूलाई सेवकाई गर्नको लागि, आत्मबल बढाउनको लागि र वैधानिकता दिनको लागि पनि हामीले विशेष पोहोरको समिटबाट लाइसेन्स उपलब्ध गराएका छौँ। हामी क्षमा चाहन्छौँ, कतिले पाउनु भएको छैन। हामी आगामी दिनहरूमा पाउनेछौँ। त्यसको अलिकति कठिनाइ हामीलाई छ। अनि तपाईँहरूले बीएनसीबाट क्रेडेन्सियल लाइसेन्स पाइसक्नु भएको छ। अनि म भन्न सक्छु, त्यो क्रेडेन्सियल लाइसेन्सको आधारमा आफ्ना सम्बन्धित स्टेट गभर्मेन्टमा फेरि अर्को लाइसेन्स एप्लाई गरेर धेरै पास्टर्सहरूले सरकारी तौरबाट पनि लाइसेन्स उपलब्ध गरिसक्नु भएको छ। त्यो हाम्रो उपलब्धि हो। म भन्न सक्छु, पास्टर कर्णले, पास्टर सामुएल सेन्चुरीले अनि पास्टर सिंहवीरले साउथ डेकोटामा चाहिँ हामीले दिएको लाइसेन्स क्रेडेन्सियलबाट, त्यसको आधारमा सरकारबाट पनि मान्यता पत्र, अनुमति पत्र सेवकाई गर्ने प्राप्त गरिसक्नु भएको छ। म त्यसलाई ठुलो उपलब्धि ठान्दछु। अनि यो काम जारी रहनेछ। हामी यो देशमा छौँ, हामी केवल आत्मिकी प्राणी मात्र होइनौँ, यो देशका नागरिक भइसकेका छौँ। यो देशका नियम कानुन अनुरूप पनि सेवकाई गर्नु पाउँदा हामीलाई गर्व फिल हुन्छ। ढुक्कसँगले खुलेर सेवकाई गर्न सक्छौँ। अनि यसको पाटो पनि बीएनसीले पोहोरको सम्मेलनबाट उजागर गर्ने हामीले जमर्को गरिरहेका छौँ। प्रिय, प्रभुलाई महिमा भएको होस्। अनि अर्को कुरो विशेष, provide a platform for a stronger relationship and network among the Nepali speaking churches in USA and beyond. हामीले दरिलो दर्बिलो सम्बन्ध विस्तार गर्ने कामहरू गरिरहेका छौँ। यद्यपि हामी त्यो स्ट्यान्डर्डमा पुगेका छैनौँ होला, तर हाम्रो सञ्चार माध्यम, हाम्रो पहुँच जारी छ। सबै मण्डलीहरूलाई समेट्ने, सबै मण्डलीहरूलाई एकै थलोमा, एउटै प्लेटफर्ममा ल्याउने हाम्रो ठुलो जमर्को छ, प्रार्थना छ। कठिनाइहरूको बावजुद, धेरै सङ्घर्षका बावजुद पनि हामीले यो कामहरू गरिरहेका छौँ। अनि युएसएमा मात्रै भएका मण्डलीहरूलाई होइन, बियोन्ड हाम्रा मण्डली, युएसएमा भएका नेपाली मण्डलीहरूभन्दा बाहिरका मण्डलीहरूलाई पनि रिच आउट गर्ने हामी कोसिस गरेका छौँ विभिन्न नेटवर्किङको माध्यमद्वारा। हाम्रा मानिसहरू अस्ट्रेलियामा, डेनमार्कमा, क्यानाडामा, न्युजिल्यान्डमा, नर्वेमा, नेदरल्यान्डमा हुनुहुन्छ। उहाँहरूलाई पनि रिच आउट गर्नु परेको छ, किनभने उहाँहरू हामी जस्तै हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अनि अर्को कुरो, mobilize vibrant prayer movement among the Nepali speaking churches in the US and beyond. बीएनसीको प्रार्थना झुन्ड, प्रार्थना एउटा विभाग छ। धेरै ठाउँमा हामीले उपवास प्रार्थना, एक दिने प्रार्थना सम्मेलनहरू गरिसकेका छौँ। लेटेस्ट हिजो अस्ति भर्खरै मात्रै मे 12 तारिक शनिबारका दिन हामीले छोटो रूपमा सञ्चार गर्न सक्यौँ र ठाउँ ठाउँमा, मण्डली मण्डलीमा उपवास प्रार्थनाको आयोजना गर्न सक्यौँ। टेक्ससमा सम्पूर्ण मण्डलीहरू मिलेर दिनभरि उपवास प्रार्थना गर्नुभयो। कोलम्बसमा हामी दुईटा मण्डली मिलेर प्रार्थना गऱ्यौँ। हामीले यसरी ठाउँ ठाउँबाट प्रतिवेदन त सङ्कलन गरेका छैनौँ, तर मलाई आशा छ ठाउँ ठाउँमा हाम्रो आह्वानमा मण्डलीहरूले उपवास प्रार्थना जारी राख्नुभएको छ, गरिराख्नु भएको छ। अनि यसलाई पनि म प्रभुको चरणमा उपलब्धि ठान्दछु। अनि engage in relief work during the time of natural disaster. दैविक प्रकोप जहाँ जहाँ हुन्छ, जति बेला हुन्छ, हाम्रो संलग्नता, हाम्रो इन्गेजमेन्ट हामीले प्रस्तुत गरिरहेका छौँ। नेपालमा हुँदा भूकम्पको बेला, बाढी अवस्थाको बेला हाम्रो केही सहयोगी हातहरू हामीले यहाँबाट लम्काएका छौँ र सहयोग दिएका छौँ। यहीँ पनि, युएसए भित्रै पनि विशेष ठुला ठुला दुर्घटनाहरूमा रातारात छलफल गरेर हामीले हाम्रा सहयोगी हातहरू बढाएका छौँ। प्रिय, पोहोरका साल एकजना प्रभुको दास पश्चिमतिर क्यालिफोर्निया या कोलोराडोमा प्रभुमा जानुभयो। रातारात हामीले रुपियाँ पैसा सङ्कलन गरेर चाहिँदो भन्दा धेरै बाहिरको भए तापनि हामीले अलिकता सहयोग गर्ने जमर्को।